श्रीमान घरमा आउँछ। श्रीमान घरमा आइसकेपछि ढोका नक गर्छ, ढोका ढकढक गरेपछि भित्रबाट कसैले ढोका खोल्छ र ढोका खोलेपछि हेर्छन् त श्रीमानले यसो हेर्दाखेरि भित्रबाट अर्को एउटा पुरुष हुन्छ र श्रीमती। त्यसपछि त्यो पुरुष चाहिँ चिन्ने चाँडै हुन्छ अनि त्यहाँ सामान्य शङ्काको दृष्टिकोण सुरु हुन्छ र एकअर्कालाई अविश्वासको वातावरण भए जस्तो वातावरण सिर्जना हुन्छ, त्यो स्वाभाविक पनि। त्यसपछि त्यहाँ यो ढोका लाएर किन दुईजना पुरुष राखेर भित्र बसेको भन्ने खालको कुरा गर्दाखेरि होइन, अब यो के भन्छ यत्तिकै ढोका लागेको, गफ गर्दा गर्दै ढोका लगाइयो भन्ने खालको प्रसङ्ग आउँछ र अनि नर्मली कुराहरू हुन्छन्, त्यो सामान्य वाद विवाद खालको जस्तो देखिन आउँछ। अनि अन्तिममा अब के गर्ने, तपाईँहरूलाई कसरी चाहिँ समाधान गर्ने खालको समस्या जस्तो देखियो, एउटा शङ्काको रूपमा रियो होइन। तर श्रीमती र अर्को केटा एउटा पुरुष कोठाभित्र बसेका छन् ढोका लाएर भनेपछि अब के गर्ने त भन्दाखेरि अब दुइटै एउटै पार्टीका हुन्छन्, दुःखको कुरा। अनि अब यसलाई यसो गरौँ न, तपाईँ हामी अब एउटै पार्टीको मान्छे, यो ठुलो विषय नै होइन, त्यस्तो शङ्का गर्ने ठाउँ पनि छैन। एउटा पार्टीको बैठकमा चाहिँ यो कुरा पनि राखौँ र त्यहीँबाट निर्णय गरौँ न, अनि जे निर्णय हुन्छ त्यही गरौँला भन्ने कुरा गर्छन्। हस् भनेर दुईजना नि हातेमालो गरेर खुसी साथ छुट्छन्। यस्तो अवस्था छ हाम्रा देशका पार्टीका कार्यकर्ताहरूको, नेताहरूको, अनि कहाँबाट देश बन्छ, दुःख लाग्छ। आफूले स्वविवेक प्रयोग गरेर यहाँ गर्ने केही पनि होइन, जे पनि हुन्छ पार्टीले निर्णय गरेको। एउटा भ्रष्टाचारी गरेको छ, देखेको छ हो, तर पार्टीले निर्णय गर्नुपर्छ। पार्टीले भ्रष्टाचार गरेको कहिले भन्दैन भनेपछि उही श्रीमती जहिले पनि चोरको केही पनि भएको छैन, पार्टीले निर्णय गरिसक्यो, ढुक्क।